बिहानभरिको अविरल वर्षाले आज फेरि पनि काठमाडौँको नदीहरूमा चाहिँ बहाव बढाएको छ र सोही क्रममा अहिले हामी चोभारमा हेर्न आएका छौँ पानीको बहाव कस्तो छ भनेर। एकदम पानी गडगडाइरहेको अवस्था छ र हामी हेर्न सक्छौँ आज निकै काठमाडौँमा चाहिँ पानीको बहाव बढेको छ। पहिलाको जत्तिकै चाहिँ छैन, तर अझै बढ्ने स्थिति जारी नै छ। पानी पनि अझै परिरहेको अवस्था छ र यदि दिनभरि आज पानी पऱ्यो भने बेलुका चाहिँ अझै ठुलो पानीको बहाव बढ्ने चाहिँ हामी अपेक्षा गर्न सक्छौँ। र यस्तो स्थिति छ अहिले चोभार स्थित यो बागमती नदीमा। र यो बागमती नदी भन्ने बित्तिकै यहाँ चाहिँ सबै खोला नाला, काठमाडौँका पुरै खोला नाला मिसिएर आएको पानी यहीँबाट नै एक्जिट हुने हो। त्यही भएर पनि यहाँ पानीको बहाव चाहिँ आज धेरै नै छ र आज बिहानभरिको पानीले चाहिँ स्थिति यस्तो बनाएको हो र अझै दिनभरि नै पानी पर्ने चाहिँ मौसमविदहरूको पूर्वानुमान छ र यदि सो भएमा अझै पानीको बहाव बढी काठमाडौँमा बाढीको जोखिम पनि बढ्ने हामी खतरा देख्छौँ। र अब अर्को साइडमा पनि हेरौँ। र चोभार गणेश साइडतिर पनि हेरौँ हामी। र हामी देख्न सक्छौँ यहाँ पानीको फोहोराहरू त्यसरी ठुलो चाहिँ पानी परेको छ र अझै बहाव बढ्दो क्रममै छ। र अस्तिको भन्दा अलि पानी त कम नै हो। एकैछिन पानी चाहिँ पर्न बन्द भयो, तर अहिले फेरि पर्न थालेको छ। र यही क्रम जारी भयो भने पानीको बहाव बढेर अहिले काठमाडौँका विभिन्न स्थानहरूमा खोला नालामा चाहिँ बाढीको सम्भावना देखिएको छ र भोलिसम्म चाहिँ पानी पर्ने चाहिँ पूर्वानुमान पनि गरेको छ मौसमविदहरूले। र अब हामी तल गएर पनि हेर्छौँ। अब हामी यहाँ सिँढीबाट ओर्लिएर चाहिँ तल चोभार गणेशको तर्फ जाँदैछौँ र त्यहाँबाट फेरि पानीको बहाव हेर्नेछौँ र कतिको बहाव रहेछ त्यो हामी देखाउनेछौँ हजुरहरूलाई पनि। र भिडियो सम्पूर्ण हेर्नुहोला। र चोभार गणेश त्यता साइडमा हुनुहुन्छ र यता बागमतीको गडगडाहट हामी मजाले सुन्न सक्छौँ। र यस्तो स्थिति छ। आज बिहानै लगभग 3-4 बजेबाट चाहिँ पानी परेको थियो र एकैछिन 7 बजेबाट 8 बजेसम्म पानी रोकिएको थियो र 8 बजेपछि फेरि पानी पर्न चाहिँ सुरु भएको छ। यद्यपि एकदम मुसलधारे पानी चाहिँ परिरहेको अवस्था छैन भने अहिले चाहिँ ठिक ठिकै पानी परिरहेको छ। आवाज पनि सुन्न सक्छौँ। र अब यता चोभार गणेशको प्राङ्गणबाट पनि हेरिहालौँ पानीको बहाव कस्तो छ भनेर। र अहिले हामी हेर्न सक्छौँ यहाँ पानीको बहाव र चोभार गणेशको फेदबाट चाहिँ अहिले हामी भिडियो देखाइरहेका छौँ। यता पूजा पनि भइरहेको छ मन्दिरमा र हामी हेर्न सक्छौँ यहाँ अहिले पानीको बहाव यस्तो छ।